छुटिसकेको बुढीसँग हिँड्दो रहेछ त सन्दीप भन्दै थियो। अनि
कहाँ हिँड्नुभयो त्यो
तपाईँ जहाँ जान्छु त्यहीँ जान्छु भन्छ। अब नानीहरूको भविष्य हेर्नु पऱ्यो नि, दुःखै गरेर भए पनि घोडै टेकेर भए पनि पाल्नु पऱ्यो नि नानीहरू।
नानीहरूले है?
अब जसरी भए पनि दुःख हुन्छ कि सुख हुन्छ, जसरी भए पनि गर्नु पऱ्यो नि नानीहरूको। अब भविष्य त बिग्रियो मेरो त, मैले नै आफै बिगारेँ भनौँ न। अब सम्झेर पनि उहाँ चाहिँ अब यस्तो हुनुहुन्छ, एकहोरो हुनुहुन्छ, त्यस्तो सम्झिने केही कुराहरू त्यस्तो गफै नगर्ने के।
अनि फोन गरेर के भन्नुहुन्छ?
नानीहरू कहाँ हुन्छ त्यति नै, नानीहरू कहाँ छ म बोल्छु भनेर त्यति नै।
भिडियोको स्क्रिनमा जो देखिसक्नुभयो होला उहाँ कतिले त चिनी पनि सक्नुभयो होला। जुन केटासँग उहाँको हातमा हामीले दिएर छुट्याएको भिडियो बनाएको थियौँ र त्यस पछाडि के के भयो यी कुराहरू जान्नको लागि आज उहाँको निजी निवासमा आएको छौँ। नानीहरू यी सानो सानो बच्चाहरू छ, छोरी छ अनि छोरा। यी नानी बाबुको लागि भनेर उहाँ विदेशिनु पुग्नुभयो। नानीहरूको लागि गर्दै गर्दाखेरि उहाँको ब्ल्याकमेल गरियो, ब्ल्याकमेल गरिसकेपछि उहाँको जीवन समाजमा कि त मर्नुपर्ने कि त उहीसँग जानुपर्ने बाध्य भएर उहाँले नराम्रो कदम उठाउनु पर्ने देखियो समाजमा। अब हामी भने त्यस पछाडि जब हात मिलाएर हामी छुट्टाएको भिडियो जोडेको थियौँ, तर त्यसको बिचबिचमा हामीले के के भयो, त्यहाँदेखि कुन कुन कुराहरू चाहिँ समावेश भयो, के के कुराहरू चाहिँ कुरा भइसक्यो र अब कति बाँकी छ भन्ने कुराहरू चाहिँ अब पक्कै पनि यो भिडियो हेरेपछि जान्नुहुन्छ। र विशेष गरेर आज भने यी साना साना नानीहरूको पढाइको लागि भने सहयोग पनि आएको छ। उक्त सहयोग पनि यी नानीहरूलाई हामी दिनेछौँ र यी नानीहरू सानो भएको हुनाले उहाँ आमाकै हातमा दिएर हामी जानेछौँ। पुरा भिडियो हेरेर साथ दिनुहोला। अनि बहिनी, जब तपाईँ त्यहाँदेखि छुट्टिनुभयो अनि त्यस पछाडि यता जिल्लामा आउनुभयो अनि के के भयो नि?
त्यहाँ जिल्लामा गयो अनि अब डिभोर्सको यहीँबाट सरचलै राजीखुसी भएरै धेरै लङ टाइम भएन। अनि वकिल दुईवटा वकिल किन्यौँ, किनेर अनि छिटो छिटै एक घन्टामा सबै अब नानीहरू चाहिँ बाबाले नै राख्ने भनेर त्यहाँ चाहिँ कागजमा लेखेको छ। अनि मैले केही नलिने, अनि त्यसमै तपाईँहरूको बिच उयो भयो भनेर भन्नुभयो, डिभोर्स भयो, सकियो सम्बन्ध भन्नुभयो।
दिवस भयो भनेर भन्नुभयो। अनि तपाईँहरूले जस्तो डिभोर्स गर्दै गर्दाखेरि के के समस्याहरू पर्यो, आइलाग्यो कि आइलागेन? त्यस्तो केही समस्या पर्यो परेन?
आई त पऱ्यो नि, कतिले के के भनौँ, कतिले के के नराम्रो भन्छ, नगरे हुन्थ्यो डिभोर्स, उसैसँग बसे हुन्थ्यो, यस्तो राम्रो राम्रो नानीहरू छ भन्छ। अब भनेर मात्रै हुँदैन, उनीहरूले पनि अब नबोलेको हाम्रो थुप्रै वर्ष भएको थियो। अब केही कुरामा बुझेको थिएन, केही कुरामा त्यस्तो रिस मोटामोटी थियो। अब ऊ धेरै नबोल्ने, फेरि अरू अब धेरै अरूको कुराहरू सुन्ने, त्यस्तै धेरै धेरै नबोल्ने। अनि अब अहिले पनि नानीहरूलाई फोन गर्दा अब फोन गर्छ, नानीहरूसँग बोल्छु भन्नुहुन्छ, म बोल्न दिन्छु, त्यही हो।
भनेपछि नानीको बाबाहरूले फोन गरिराख्नु भएको छ, तपाईँ पनि बोल्नुहुन्छ?
अब बोलाउँछ, बोल्नु त परिहाल्यो नि नानीहरूको लागि भए पनि।
माया त छ नि, बाध्यता हुनुभएको नि त तपाईँले होइन?
अब बाध्यता भनौँ न, बाध्यतै पऱ्यो। अब बिच बिचमा उसले पनि के के अब के के कुरामा पनि फोनै नगर्ने, अब के कुरामा टच पर्ने। अब माइतैमा बसेको, माइतमा बस्दा पनि अब धेरै धेरै कुराहरू टचर हुने, अब जहिले नै फोन नगर्ने, कि खर्चै नपठाउने, त्यस्तो यस्तो भइरहेको थियो। अनि अब ऊ धेरै नबोल्ने, नबोल्दा पनि अब विदेश जाँदा पनि भेटेर नगएको, नगएपछि अब नानीहरूलाई पनि नभेटी गएपछि त्यतिकै खर्चै नपठाएपछि मैले पनि विदेश हिँड्ने बाध्यता भयो। कसैले खर्च नदिएपछि माइतमा पनि कसले दिने र, अब कसैले नदिने, त्यही भएर सम्बन्ध बिग्रियो।
बिचमा यी नानीहरू जन्मियो, अब प्रेम त विवाह भयो, तर नानीहरू दिनदिनै हुर्किँदै गए, नानीहरू पढाउने हुर्काउने जिम्मेवारी बढ्दै गयो।
हजुर,
अब त्यसमा सायद तपाईँको श्रीमानले पनि पैसा नकमाएर पनि हुनसक्छ होइन?
पैसा त अब कमाइ भनेर पठाएको हो, मैले नै पैसा खोजेर पठाएको, अब माइतैबाट पठाएको सबै। अब विदेश नजा भन्दा जान्छु भनेर गएको, त्यति बेला नबोली नबोली गएको थियो। अब मनभित्र त कसले देख्ने र, बाहिर सबै राम्रो त देखिन्छ, तर मनभित्र कसैको देख्न सकिँदैन। मेरै मनभित्र के छ कसले देख्ने, उसको मनभित्र के थियो देखिँदैन।
त्यही भएर सम्बन्ध त्यस्तै त्यस्तै भएर बिग्रियो। अनि यो केटासँग अब त्यत्तिकै फेसमा बोल्दा बोल्दै बोल्दा बोल्दै अब त्यस्तै भनौँ न फोटो जोडेर ब्ल्याकमेल गरेर अब त्यस्तै त्यस्तै मसँग आइनस् भने यस्तो गर्छु उस्तो गर्छु भनेर भएकै हो। त्यही पनि बिच बिचमा नबोल्दा पनि अब यसरी फोटोतिर श्रीमानलाई लगाइदिन्छु उस्तो फोटो लगाइदिन्छु भनेर त्यही भएर पनि अब बोल्दै बोल्दै गयो। अब के ठाउँमा माया देखायो के ठाउँमा माया देखाएन, त्यही ठाउँमा त्यस्तो त्यस्तैमा फसियो।
भनेपछि तपाईँको अनुहार प्रयोग गरियो, जो चाहिँ नाङ्गो तस्बिरमा तपाईँको अनुहार टाँसेर तपाईँलाई चाहिँ ब्ल्याकमेल गरेको गरे भयो।
हजुर
तपाईँको एउटा डर भयो कि समाजमा आफ्नो एउटा छोरी मान्छे हो, आफ्नो इज्जत जान्छ भनेर अब उसले माया दिए जस्तो पनि गर्नुभयो तपाईँले, बाध्यता हुनुभयो तपाईँलाई है।
हजुर
त्यतिखेर तपाईँको न्यायको लागि उभिने मान्छे कोही भएन होइन?
भएन भएन पनि कसैले साथै दिएन। कसै अब त्यही केटाले भनौँ न, त्यही केटाले अरूसँग बोल्नै नदिने, सबैलाई बलक हानिदिने, त्यस्तै त्यस्तै भयो। अब भनौँ न अब माया गर्छ भनेर अब यता पनि फोनै नगर्ने, त्यस्तो मजाले अब एक महिना दुई महिना फोन गर्थ्यो। त्यस्तै भनौँ न अब देख्नेले त सबले राम्रै भन्छ, नराम्रो त अब कसले भन्छ र। त्यही पनि पीडा त मेरै मनमा छ। अनि अब एउटै फेसबुक चलाएँ, अनि पछि उहाँ गएपछि मेरो मोबाइल बिग्रियो नेपालबाट लगेको। अनि उहाँकैबाट फेसबुकबाट चाहिँ त्यहाँबाट चाहिँ मैले अरूसँग बोल्न पाएको। अनि त्यहाँबाट अनि मैले अब उसँग नबोल्दाखेरि त्यस्तो फोटोहरू गरिदिएको,
एउटा बन्धक जस्तो बनाएर राख्यो तपाईँले होइन?
त्यो त राखेकै हो।
त्यतिखेर तपाईँले प्रहरी प्रशासन र न्यायालयतिर तपाईँले आवाज उठाउने समेत बाटो पाउनु भएन।
अब यता डिभोर्स भएको थिएन, मलाई पनि अप्ठ्यारो थियो, मेरो पनि बुद्धि बिग्रियो। अब नआउनु, अब जति नराम्रो गल्ती गरेर हिँड्ने छोरा मान्छे हिँडे पनि छोरी मान्छे गलतै हिँड्छ। त्यही भएर कतैबाट सपोर्ट कसैले यस्तो दिमाग दिएन, त्यही भएर डरैले भएर पनि बसिरहेको थिएँ।
भनेपछि तपाईँको ती नाङ्गो तस्बिर बनाएको कारणले कतै मेरो इज्जत जान्छ कि, यो मेरो बालबच्चाहरू बिजोग पो हुन्छ कि भन्ने एउटा डरले उसको नजरमा बस्नुभयो, नजरबन्द भएर बस्नुभयो तपाईँ है।
भयो बस्यो। अब कि त कोही बेला माया देखाइहाल्ने, फेरि अब त्यही माया पनि फसिहाल्यो। अब कसैको सपोर्ट नदिए पनि उनले पनि केही कुरामा सपोर्ट दिएको थियो, अब केही कुराहरू बन्धनमै राखेको थियो। अनि अब केही कुराहरू हरेक कुराहरू लुकाएर पनि राखेँ, पीडा थियो कि दुःख थियो लुकाएरै बसे पनि। अब यहाँ आएर पनि यहाँको अर्को श्रीमानले अब आउँछु आउँछु भन्नुभयो, ल आउनु न त भनेर कति दिनै बस्दा आएन। अनि यहाँ नआउँदाखेरि म तल तल मेरो समूहमा बसेको थिएँ, त्यही कारणले गर्दाखेरि ऊ ती भेट भयो अनि गयो। त्यही हो,
अप्ठ्यारो भयो होइन?
अप्ठ्यारो भयो।
तपाईँले आफ्नो जीवनमा होइन नानीहरूकै लागि के गर्छु भनेर अगाडि बढिरहँदाखेरि अचानक यो घटना घट्नु पुग्यो, जुन घटना एज अ छर्लङ्गै भयो, जुन मान्छेले तपाईँलाई ब्ल्याकमेल गरेर राखेको कुराहरू। तपाईँ जब दिवस पनि भइसक्यो यता होइन, अब त्यसको लागि कानुनी कारबाहीको लागि चाहिँ तपाईँ कहाँसम्म पुग्दै हुनुहुन्छ अहिले, कहाँ कसो के गर्दै हुनुहुन्छ?
म उहाँको वडामा बुझेँ, बुझ्दाखेरि अब नगरिदेऊ एउटा, उसलाई पनि यस्तो गर्यो भने उसको पनि जिन्दगी तिम्रो पैसा कहाँबाट तिर्छ, यस्तो यस्तो भन्नुभयो। त्यहीँबाट ऊ पनि अब विदेश जान आँटेको छ। अनि अब त्यस्तो नगर, गर्यो मैले यस्तो काम गरेँ भने त्यही माथि लगाइदेऊ भन्छ। अब पनि त्यहाँकोहरूले मान्छेहरूले अब एकचोटिलाई देऊ, हामी नै छौँ भन्नुहुन्छ।
भनेपछि तपाईँलाई ब्ल्याकमेल गरेको त तपाईँको जिन्दगी नै सर्वनाश बनाएको छ नि, रुवा चुटाइ चुटाएको छ नि तपाईँलाई त होइन?
अब बनायो तर त्यही पनि अब एकचोटिलाई अब भगवान्ले देख्ला नि त मलाई पनि। अब कि त अब कमाएर दिए भने त ढुक्क, अब त्यस्तो गरेन भने त एकचोटिलाई मैले पनि छुट दिएँ। किनभने अब छोरी मान्छे नराम्रो देख्छ अरूहरूले पनि, यता पनि नबस्ने उता पनि बेस्या, त्यस्तो यस्तोहरू पनि भन्न सक्छ। त्यही भएर मैले उसलाई एकचोटिलाई छुट दिएँ।
भनेपछि जो ब्ल्याकमेल गर्यो तपाईँलाई छुट दिनुभयो, जिन्दगी त तपाईँको तहस नहस भएको छ, छँदैछ।
भएको छ।
यी नाला बालाहरूसँग आज उसको बाबासँग छुट्टिनु पर्यो, एउटा ठुलो वज्रपात आइलाग्यो होइन? के छ अब आगामी दिनमा के गर्ने सोच विचार गर्दै हुनुहुन्छ अहिले
अब नानीहरूकै भविष्य हेर्छु, बस्छु। अब यसरी नै दुःख सुख नानीहरूलाई पढाउँछु बढाउँछु। नानीहरूको पनि पढाइ राम्रो छ। अब एउटा 4मा छ, एउटा 2मा छ। पढाइ राम्रो छ, फर्स्ट फर्स्ट छ। पढाइ चाहिँ आज पनि छुट्यो, अब पढ्दैछ। अब तपाईँ जहाँ जान्छु त्यहीँ जान्छु भन्छ। अब नानीहरूको भविष्य हेर्नु पऱ्यो नि, दुःखै गरेर भए पनि घोडै टेकेर भए पनि पाल्नु पऱ्यो नि नानीहरू।
नानीहरूले है?
अब जसरी भए पनि दुःख हुन्छ कि सुख हुन्छ, जसरी भए पनि गर्नु पऱ्यो नि नानीहरूको। अब भविष्य त बिग्रियो मेरो त, मैले नै आफै बिगारेँ भनौँ न, बिग्रियो। अब नानीहरूको भविष्य त बिगार्नु भएन, जसरी भए पनि अब उनीहरूलाई पढाउनु पऱ्यो, केही कुराहरू लाउन खान दिनु पऱ्यो। अब अचेलको जमानामा जस्तो भने त्यस्तै खान्छु भन्छ, दिनु पऱ्यो, त्यही हो।
तपाईँको श्रीमानसँग डिभोर्स हुँदै गर्दाखेरि नानीहरूले पढाउने खर्चहरू के कस्तो भयो नि?
अह, त्यो भएन, केही कुराहरू भएन, केही कुरा भएन, त्यति।
अनि नानीहरूको अनि जिम्मेवारी,
जिम्मेवारी बाबा,
अनि बाबाले खर्च पानी दिने यताउता,
त्यो त केही कुरा भएन, बाबाले नै त्यसमा केही भएन, केही लेखेकै थिएन। नानीहरू कोसँग राख्ने, वकिलले सोध्नुभयो नानीहरू कोसँग राख्ने, बाबासँग। अनि सबै कागजहरू सबै मिलाएर लेखेको थियो। अनि त्यति नै हो सोध्नुभयो,
अनि नानीको खर्चहरू बाउले दिने कुरा के त्यस्तो के भएन?
भएन।
यो नानीहरू चाहिँ अनि मैले नै राख्छु भनेर भन्नुभयो कि
नानीहरू बाबाले नै त्यो त्यसमै लेखाइमै त्यस्तो लेखिदिएको थियो, राख्ने नै बनाएको थियो उनीहरूले।
बाबाहरूले नै राख्ने भनेर लेख्नु? अनि नानीहरू त फेरि तपाईँसँगै छ नि,
मसँगै छ, अब जानु मान्दैन त। अब मैले त अब फकाएर लैजाऊ, अस्ति पनि अब दिएन, यस्तो यस्तो कुरा गर्नुभयो, मैले चाहिँ लैजाऊ फकाएर जसरी पनि भनेर भनेको, खोइ लानु भएन, जानै मानेन।
नानीहरू जानु भन्नु भएन, आमा हो नि त होइन?
आमा हो, मान्दैन नि नानीहरू, जानै मान्दैन। स्कुलमै गएको थियो, सबै टिचरहरू रोएर यिनीहरू दुइटै रोएर
नानीहरू रोएर के भन्छ नानीहरू?
रोएर हामी जाँदैनौँ, यहीँ पढ्छौँ भन्छ।
अनि उसको बाबाले के भनेर जानुभयो?
मलाई त भन्नु भएन। स्कुलमा चाहिँ अब आधा दिन नै आउनुभएको थियो, दुईजना आउनुभएको थियो। के के सल्लाह भयो त्यो त मलाई थाहा भएन। सर मिसहरूले चाहिँ भन्नुहुँदै थियो एक वर्षको लागि यहीँ छोडिदिनु, अनि एक वर्ष उता लगेर पढाउनु भन्नु।
त्यसो भन्नुभयो। नानीहरू चाहिँ जानै भन्नु भएन है। अनि त्यस पछाडिको बिच बिचमा चाहिँ नानीको बाबाले चाहिँ फोन गरिराख्नु भएको छ भाइले चाहिँ।
गरिराख्नु भएको छ, बेलुका बेलुका फोन गरिराख्नु भएको छ।
कति दिनमा गर्नुहुन्छ? प्रत्येक दिनमा
अघि पनि गरिराख्नु भएको थियो।
फोन उठाइदिनुहुन्छ नि?
उठाइदिन्छ, बाँच्दिनँ, किन बाँच्नु, जे भइहाल्यो होइन।
बाज्नु त हुन्न नि। विगतको कुराहरू सम्झिनुहुन्छ कि नै तपाईँको त्यो श्रीमानले तपाईँसँग?
अब सम्झेर पनि उहाँ चाहिँ अब यस्तो हुनुहुन्छ, एकहोरो हुनुहुन्छ, त्यस्तो सम्झिने केही कुराहरू त्यस्तो गफै नगर्ने क्या।
अनि फोन गरेर के भन्नुहुन्छ?
नानीहरू कहाँ हुन्छ त्यति नै, नानीहरू कहाँ छ म बोल्छु भन्नु त्यति नै।
तपाईँ जुन तपाईँको चाहिँ के छ यताउता भन्ने कुरा के गर्दैन?
त्यही के
सन्चो छ, के गर्दैछौ भनेर सोध्छ सोध्दैन?
के गर्दैछ भन त्यति नै, नानीहरू कहाँ छ भन्छ त्यति नै हो। त्यो सन्चै के गर्दैछ भन्छ, नानीहरू कहाँ छ भन्नुहुन्छ त्यति नै।
ए के गर्दैछौ चाहिँ भन्छ, अनि नानीहरूले दिनुहुन्छ, नानीहरू भन्छ, अरू कुरा हुँदैन।
उसलाई भन्ला नि त अब अरूहरूले पनि समाजहरूले। अस्ति म थिएँ दर्ता गराउनु जाँदाखेरि छुटिसकेको बुढीसँग हिँड्दो रहेछ त सन्दीप भन्दै थियो। अनि।
कहाँ हिँड्नुभएको थियो?